संयुक्त माध्यमिक शिक्षक कल्याण संगठनले दार्जीलिङ पहाड़को लागि शिक्षक नियुक्तिको अलगै व्यवस्था गर्नुपर्ने माग उठाएको छ। यसका साथै राज्यले 24,500 शिक्षक नियुक्त गर्ने गरेको घोषणालाई स्वागत जनाउँदै यसको केही अंश पहाड़को लागि पनि होस् भन्ने माग राखेको छ।
धेरै समयको अन्तरालपछि आज फेरि हामी यो दार्जिलिङको प्रेस गिल्डमा संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठनका विभिन्न ओहदाका पदाधिकारीहरू यहाँ भेला भएका छौँ र श्रोताहरू समक्ष हामी एक दुई कुरा शिक्षा सम्बन्धी नै राख्न आज यहाँ आएका छौँ। र सर्वप्रथम हामी सङ्गठनको पक्षबाट बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई तेस्रोचोटि यस राज्यको मुख्यमन्त्री बनिनु भएकोमा धन्यवाद टक्र्याउन चाहन्छौँ। र भर्खरै मात्र सिएमले प्राइमेरी अनि अप्पर प्राइमेरीमा 24,500 शिक्षक शिक्षिकाको नियुक्ति गर्ने जुन घोषणा गर्नुभयो, त्यस घोषणालाई पनि हामी सङ्गठनको पक्षबाट हार्दिक स्वागत जनाउँदछौँ। अनि पहाडमा धेरै वर्षदेखि शिक्षक शिक्षिकाको नियुक्तिहरूमा अडचन आइरहेको छ, हुन सकिरहेको छैन, किनकि पहाडमा शिक्षामा नियुक्ति गर्ने कुनै प्रक्रिया नै आजसम्म लागू हुन सकेको छैन। र यसै सन्दर्भमा म सङ्गठनको पक्षबाट बङ्गालका मुख्यमन्त्रीलाई अनुरोध पनि गर्न चाहन्छु, पहाडको निम्ति पनि अलग्गै रिक्रुटमेन्ट सिस्टम लागू गरिदिया जाओस्। साथसाथै जुन उहाँले घोषणा गर्नुभएको छ प्राइमेरी अनि अप्पर प्राइमेरी, र पहाडमा पनि हाई स्कुल अनि हायर सेकेन्ड्री स्कुल्सहरू थुप्रै थुप्रै छन् जहाँनिर शिक्षक शिक्षिकाको अभाव खट्किरहेकै छ र उहाँहरूलाई पनि पहाडमा पढेर बसेका भाइ बहिनीहरूको निम्ति पनि जुन उहाँले घोषणा गर्नुभयो त्यस घोषणाको केही अंश हामी पनि पाउँछौँ भन्ने हामी आशा र भरोसा साँचेका छौँ। र पहाडमा 1997 सालदेखि नै एसएससी लागू हुन सकेको छैन र पहाड छोडेर बङ्गालको अरू राज्यहरूमा वर्षैपछि जस्तो रिक्रुटमेन्ट एसएससीको माध्यमबाट भए पनि भइरहेको छ भने पहाडमा धेरै लामो ग्याप रहेको छ, रिक्रुटमेन्ट हुन सकिरहेको छैन। र जिटिए प्रशासनले यदाकदा भलेन्टियर टिचरहरूको भेरिफिकेसन गरेर अपोइन्टमेन्ट गर्ने प्रथा सुरु गरे तापनि विगत वर्ष जुलाई 2020 देखि डिसेम्बर 2020 सम्म जुन चाहिँ टिचर्सहरूको अनि नन टिचिङ स्टाफको भेरिफिकेसन भयो, त्यो भेरिफिकेसनलाई ती शिक्षक शिक्षिकालाई पनि नियुक्ति दिया जाओस् भनी हामी यहाँबाट अनुरोध गर्न चाहन्छौँ। किनभने पहाडको धेरै विद्यालयहरूमा वर्षैपछि शिक्षक शिक्षिका अवकाश ग्रहण गरेर गइरहेका छन् अनि नयाँ नियुक्तिको प्रक्रिया नभएकोले गर्दाखेरि प्राय स्कुलहरू आज पनि ती स्वयंसेवक शिक्षक शिक्षिकाको कारणले चलिरहेको हामीले देखिरहेका छौँ। र ती शिक्षक शिक्षिकाहरू जसले आफ्नो जीवनको स्वर्णिम क्षणहरू ती विद्यालयहरूलाई दिए र उनीहरूले आशा साँचेर आफ्नो भेरिफिकेसन पनि गराए र उहाँहरूको रिक्रुटमेन्ट पनि चाँडै होस् भन्ने हामी सङ्गठनको पक्षबाट माग गर्छौँ। र यसै सन्दर्भलाई लिएर आज हामीले एउटा याददाश्त पत्र शिक्षासँग सम्बन्धित अधिकारी एक्जिक्युटिभ डाइरेक्टर एजुकेसन उहाँलाई पनि भेटघाट गऱ्यौँ र शिक्षासँग सम्बन्धित थुप्रै कुराहरू, विविध कुराहरू जस्तो कि भलेन्टियर टिचरहरू जसको भेरिफिकेसन भइसकेको छ उहाँहरूको रिक्रुटमेन्ट हुनुपर्छ। त्यसरी नै पहाडमा डाइङ एन्ड हार्नेसको केसहरू धेरै वर्षदेखि पेन्डिङ बसेको छ, उनीहरूलाई पनि आफ्नो योग्यता अनुसार नोकरी दिनुपर्छ भन्ने हामीले माग राखेका छौँ। त्यसरी नै धेरैवटा स्कुलहरू यस्तो पनि छ जहाँ चाहिँ ग्रुप सी र ग्रुप डी बिना नै स्कुलहरू चलिरहेको हामीले देखेका छौँ। यतिसम्म कि थुप्रै थुप्रै पोर्टलहरूमा आज काम गर्नुपर्ने गभर्मेन्टले अराइरहेको छ र त्यो पोर्टलहरू सञ्चालन गर्नुको निम्ति group C group D staff नभएको खण्डमा धेरैवटा विद्यालयहरूको प्रधान अध्यापक अनि सहशिक्षकहरूले नै ती कामहरू सञ्चालन गरिराखेका छन्। विशेष गरेर विगत 1-1.5 वर्ष अगाडि पश्चिम बङ्गाल सरकारले पहाडमा 14वटा new setup school, junior high स्कुलहरू रिकग्निसन गर्यो र त्यसमा 3जना 4जना गरेर टिचर्सहरूको पनि रिक्रुटमेन्ट गर्यो। तर ती सम्पूर्ण न्यू सेटअप स्कुलहरूमा आजसम्म एकैजना पनि group C, group D staff नभएकोले गर्दा यस्तो कतिपय सरकारी अफिसियल कामहरू गर्नको निम्ति त्यहाँका शिक्षक शिक्षिकाहरूलाई धेरै असुविधा परिरहेको पनि हामीले महसुस गरेका छौँ। हुन त पहाडमा यो कोभिड पेन्डेमिकको कारणले 1-1.5 वर्षदेखि विद्यालयहरू बन्द अवस्थामा छन्, तरै पनि शिक्षक शिक्षिकाहरूले आफ्नो क्षमता अनुसार अनलाइन क्लासेसहरू गराएर पनि विद्यार्थीहरूलाई सुविधा पुग्ने कामहरू गरिरहेका छन्। तर अनलाइन क्लासको फाइदा सायद सबै स्टुडेन्टले, विद्यार्थीहरूले उठाउन नसके तापनि केही हदसम्म यो अनलाइन क्लासेसको माध्यमबाट पनि विद्यार्थीहरूलाई पढाउने काम भइरहेको छ। र यस्तो अवस्थामा हामीले पहाडको शिक्षा व्यवस्थालाई बचाइराख्नको निम्ति सङ्गठनिक हिसाबमा यो याददाश्त पत्र हामीले आज Education Director, Executive Director Education Department अनि DI of School Secondary Education दुवैलाई याददाश्त पत्र हामीले चढाएका छौँ। यसमा जति पनि मागहरू छ त्यो मागहरू विगत धेरै वर्षदेखि थाँतीमा रहेको मागहरू हो र उहाँहरूले हामीलाई आश्वासन दिनुभयो कि अहिले फिलहाल जिटिएमा कुनै स्थायी बोर्ड छैन र त्यो बोर्ड नभएको कारणले गर्दाखेरि ती केसेसहरू मुभ हुन सकिरहेको छैन र बोर्ड गठन भएपछि सायद ती केसहरू अगाडि बढ्ने उहाँहरूले हामीलाई आश्वासन दिनुभएको छ। र सम्पूर्णमा हामी यही जानकारी गराउन चाहन्छौँ कि शिक्षा व्यवस्थालाई राम्ररी सञ्चालन गर्नको निम्ति केवल शिक्षकको मात्रै होइन, विद्यार्थी अनि अभिभावकको पनि त्यतिकै जिम्मेवारी रहन्छ। र यो महामारीमा हामीले नानीहरूलाई उचित क्लासरुम शिक्षा दिन नसके तापनि आफ्नो क्षमता अनुसार हामीले अनलाइन क्लासेसहरूले उनीहरूको केही हदसम्म भरपाई गरिराखेको हामी जानकारी गराउन चाहन्छौँ। पहाडको शिक्षा व्यवस्थालाई सुदृढ बनाउनुको लागि हामीले समय समयमा यस्तो मागहरू गर्दै आइरहेका छौँ र हामी चाहन्छौँ पहाडमा पनि एउटा स्थायी नियुक्ति प्रक्रिया आओस्, जुन प्रक्रियाको कारणले पहाडमा पढेर बसेका भाइ बहिनीहरूले खुल्ला रूपमा प्रतिस्पर्धा गर्न सकुन् अनि उनीहरूको योग्यता अनुसार उनीहरूले शिक्षक शिक्षिका अथवा अशिक्षण कर्मचारीहरूको रूपमा काम पाउन सकुन्, हामी यही आशा गर्छौँ। र आज हामीले शिक्षाका दुई अधिकारीहरू, एजुकेसनका डाइरेक्टर अनि डिआई म्यामसँग बातचित गऱ्यौँ। एकदमै सौहार्दपूर्ण वातावरणमा उहाँहरूले हामीलाई आश्वासन दिनुभयो। उहाँहरूको क्षमता अनुसार उहाँहरूले हायर अथोरिटीसम्म यो कुरा पुर्याइदिने पनि उहाँहरूले हामीलाई वचन दिनुभएको छ। र हामी चाहन्छौँ आउँदो दिनमा चाँडोभन्दा चाँडो यो पेन्डेमिक सकियोस् र नानीहरूको एजुकेसन सुचारू बन्न सकोस्, ताकि पहाडको भविष्य ती नानीहरूको हातमा छ। ती नानीहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ घरमै भए तापनि राम्ररी अध्ययन गरिदिने, आफू बाँचेर अरूलाई बचाउने काम गरिदिने भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। विशेष सङ्गठनले गर्नुपर्ने थुप्रै थुप्रै कार्यहरू भए तापनि अहिले पेन्डेमिकको कारणले हामी खुल्ला रूपमा बाहिर निस्केर काम गर्न सकिरहेका छैनौँ। तरै भए तापनि जे जति सरकारी रूपमा पाउनुपर्ने सहुलियतहरू शिक्षक शिक्षिका र यहाँका पढेर बसेको बेरोजगार भाइ बहिनीहरूको निम्ति यो सङ्गठन सदैव अगाडि रहनेछ। साथै आउँदो दिनमा पनि शिक्षासँग सम्बन्धित विविध विषयहरूलाई लिएर हामी यही विषयहरूलाई अगाडि बढाउनको निम्ति जिटिएका प्रिन्सिपल सेक्रेटरीलाई पनि चाँडै भेट गर्नेछौँ र उहाँसँग पनि हामी पहाडको शिक्षा व्यवस्थासँग सम्बन्धित कुराहरू राख्नेछौँ। र हामीलाई आशा छ आज हामीले राखेको यी मागहरू अवश्य नै सरकार समक्ष पुग्नेछ र सरकारले पहाडको निम्ति पनि अवश्य केही न केही राम्रो सोच राखेर यहाँको शिक्षित भाइ बहिनीहरूको निम्ति पनि केही न केही पहल गरिदिन्छ भन्ने हामी सङ्गठनको पक्षमा पुरा पुरा आशा अनि भरोसा राख्दछौँ।
सुन्नुहोस् न, यो सी ग्रुप भन्नुभयो, डी ग्रुप भन्नुभयो भने यसमा भ्याकेन्सिसहरू कति कति छ, टिचर्सको कति कति छ भ्याकेन्सिसहरू, एउटा डाटा कलेक्सन गर्नुभएको छ तपाईँले?
त्यो डाटा चाहिँ डिपार्टमेन्टल हुन्छ, किनभने हामी त्यो एउटा प्रेसर ग्रुप मात्रै हो। जति पनि डाटा छ त्यो डिपार्टमेन्टल हामी निकाल्न सकिहाल्छौँ, पाउन सक्छौँ। तर ग्रुप सी र ग्रुप डीमा रिक्रुटमेन्ट नभएको धेरै वर्ष भयो। अर्को कुरा डाई एन्ड हार्नेस जुन हामीले भन्यौँ त्यसमा पनि रिक्रुटमेन्ट नभएको धेरै वर्ष भयो। त्यसले गर्दा वर्षैपछि टिचरहरू रिटायर्ड भइराखेको छन् र उनीहरूको प्लेसमा नयाँ टिचर आउनुपर्ने, नयाँ रिक्रुटमेन्ट हुनुपर्ने त्यो आजसम्म थाँतीमा रहेको छ। र अब यहाँ कुनै त्यस्तो रिक्रुटिङ सिस्टम नभएको कारणले
अनि तपाईँहरूको सङ्गठनले, स्कुलको सङ्गठनले यस्तो कति कुन स्कुलमा खाली छ, कुन स्कुलमा के छ, त्यो अलिकति कलेक्सन गर्नुभएको छैन भनेको नि मैले चाहिँ।
होइन, त्यो हामी डिपार्टमेन्टल निकाल्न सक्छौँ, त्यो हामीले डाटा राख्ने कुरा आएन। अब व्यक्तिगत आफ्नो आफ्नो स्कुलको त हामी डाटा राख्छौँ, तर सबै स्कुलको डाटा हामीसँग छैन। तर पनि त्यो हामी डिपार्टमेन्टल डाटा निकाल्न सकिहाल्छौँ। र पनि धेरै वर्षदेखि अब तपाईँ तुलना गर्नुहोस्, 97देखि यहाँनिर कुनै त्यस्तो पर्मानेन्ट रिक्रुटिङ सिस्टम छैन, नभएको कारणले गर्दा धेरै लामो ग्याप भयो। यदा कदा फाटाकफुटुक रिक्रुटमेन्ट भएको मात्रै हो, जिटिएको क्षमता अनुसार भएको मात्रै हो। त्योभन्दा बेसी यहाँ कुनै सिस्टमले रिक्रुटमेन्ट आजसम्म हुन सकेको छैन। र अन्तमा हामी पनि त्यही चाहन्छौँ कि पहाडमा एउटा राम्रो नियुक्ति प्रक्रिया आओस्, जुन प्रक्रियाको कारणले सबैजना पढेको भाइ बहिनीहरूले आफ्नो योग्यता अनुसार काम पाउन सकोस्।